इन्द्रबहादुर राई अर्थात इबरा साहित्य प्रतिष्ठानले मिरिक महकुमाको तराई क्षेत्र पानीघट्टामा भव्य रूपमा 33औं नेपाली भाषा मान्यता दिवस पालन गरेको छ। प्रतिष्ठानका अध्यक्ष जेम्स विश्वको अध्यक्षता तथा वरिष्ठ साहित्यकार राजबहादुर राईको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा सिक्किमका व्यङ्ग्यकार तथा उपन्यासकार मेघनाथ दाहालकृत दोस्रो उपन्यास साँघुको लोकार्पण पनि गरिएको छ। लोकतान्त्रिक भनिएको व्यवस्थामा कसरी जनताले मौलिक अधिकार समेतका लागि लडाईँ गरिरहनु पर्दछ र कसरी उसको अस्तित्वमाथिको शोषणको जाँतो घुमिरहन्छ, त्यसको औपन्यासिक समाज-सौन्दर्यको नवीनतम र प्रभावी प्रयोग गरिएको उपन्यास साँघुको कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि तथा पत्रकारहरूको बाहुलीबाट लोकार्पण गरिएको थियो भने कृति र कृतिकारको परिचय आयोजक समितिका सचिव सुभाष दाहालले गरेका थिए। स्मरण गराइन्छ, बेस्टसेलर उपन्यास दफनबाट प्रसिद्धि कमाइसकेका मेघनाथ दाहाल गहिरो सामाजिक चिन्तनका धनी हुन्। सिक्किमे नेपाली साहित्यमा एक मौन तर महत्त्वपूर्ण साहित्यसेवी हस्ताक्षर हुन् उनी। सक्रिय अध्येताका रूपमा चिनिने र सामाजिक गतिविधिमा गुरुत्त्वपूर्ण दखल राख्ने दाहालले विशेष गरी स्तरीय व्यङ्ग्य लेखनबाट आरम्भिक परिचय कमाएका हुन्। 13 मार्च सन् 1951 का दिन सिक्किममा जन्मिएका दाहालका ठूलो भाइसित चिया पसलमा व्यङ्ग्य कथा, आफैलाई चिथोर छ मानबहादुरको देश कथात्मक व्यङ्ग्य प्रकाशित रहेका छन् भने सिक्किमको जैविक अभियानमाथि एउटा पुस्तिका समेत प्रकाशित रहेको छ। Bureau report, Mirik.
जन्मिएका दाहालका ठूलो भाइसित चिया पसलमा व्यङ्ग्य कथा, आफैलाई चिथोर छ मानबहादुरको देश कथात्मक व्यङ्ग्य प्रकाशित छन्। सिक्किमको जैविक अभियानमाथि एउटा पुस्तिका समेत प्रकाशित भएको छ। आज लोकार्पण हुने पुस्तकबारे बोल्नुपर्दा उपन्यास दफनको लोकप्रियतापछि मेघनाथ दाहालको दोस्रो उपन्यास हो साँघु। पछिल्लो उपन्यासमा जस्तै यसमा पनि सामाजिक सरोकारलाई आख्यान वृत्तको केन्द्रीय मुद्दा बनाइएको छ। गाउँ गाउँलाई घेरेको जङ्गल, गाउँ माझबाट बग्ने खोला, गाउँकै आख्यानको मूल पात्र सबैको नाम अम्बटे राखिएको छ। वर्षौँ पुरानो अम्बटे खोलाको पुल झरेपछि धेरै गाउँलेले ज्यान गुमाउँछन्। अम्बटे माइला ज्यान गुमाउनेहरूका परिवारजनलाई क्षतिपूर्ति दिनुपर्ने र नयाँ पुल बनाइनुपर्ने माग गर्दा गर्दै बितेर जान्छन्। उसको मास्टर छोरा वास्तवजित यही पुल निर्माणको यही सङ्घर्षलाई नियमितता दिँदै न्याय प्रणालीसम्म पुग्छन्। भोटैपछि नेताहरूको आगमन हुने अम्बटे गाउँसम्म न क्षतिपूर्ति आइपुग्छ न त नयाँ पक्की पुल। यही कथाको सेरोफेरोमा समाजको फेदसम्म गाउँको आदिकालदेखि जरा गाडेर बसेको भ्रष्टाचार र व्यभिचारको उत्खननको यो निरन्तर प्रक्रियाले टुङ्गो नपाए आख्यान बेटुङ्गो भएर टुङ्गिन्छ। समग्रमा लोकतान्त्रिक भनिएको व्यवस्थामा कसरी जनताले मौलिक अधिकार समेतका लागि लडाइँ गर्नुपर्दछ र कसरी उसको अस्तित्वमाथिको शोषणको जाँतो घुमिरहँदछ, त्यसको औपन्यासिक समाज सौन्दर्यको नवीनतम र प्रभावी प्रयोग हो साँघु। आउनुहोस्, हामी आज 33औं नेपाली भाषा मान्यता दिवसको यो पुनित अवसरमा मेघनाथ दाहालकृत उपन्यास साँघुको लोकार्पण कार्यक्रमतर्फ लागौँ। धन्यवाद।
विधिवत रूपमा लोकार्पण गर्न लागिरहेका छौँ र यहाँहरूको दर्शकवृन्दबाट जोरदार तालीका साथ सरलाई हामी बधाई दिउँ, शुभकामना दिउँ र यस पुस्तक विधिवत लोकार्पण भएको घोषणा गरिदिनु हुनको निम्ति म आजका प्रमुख अतिथि महोदयलाई यस माइक्रोफोन अघि आइ घोषणा गरिदिनु अनुरोध गर्न चाहन्छु।
लोकार्पण गर्न लागिरहेका छौँ र जसका लेखक हुनुहुन्छ उपन्यासकार मेघनाथ दाहालज्यू, जो आज सशरीर हामी माझमा उपस्थित हुनुहुन्न र उहाँको कृतिलाई विधिवत रूपमा लोकार्पण गर्न लागिरहेका छौँ र यहाँहरू दर्शकदीर्घबाट जोरदार तालीका साथ सरलाई हामी बधाई दिउँ, शुभकामना दिउँ र यस पुस्तक विधिवत लोकार्पण भएको घोषणा गरिदिनु हुनको निम्ति म आजका प्रमुख अतिथि महोदयलाई यस माइक्रोफोन अघि आई घोषणा गरिदिनु हुन अनुरोध गर्दछु।
हाम्रा
खै हौ,
सर्वपरिचित साहित्यकार मेघनाथ दाहालज्यूबाट प्रस्तुत उहाँद्वारा लेखिएको पुस्तक साँघु, सम्भवतः यो उपन्यास होला, तर यहाँ उहाँले कथा लेख्नुभएको छ।
अलिक मुनि गर।
यस नवीन कृतिको आज हामी सम्पूर्ण दर्शक, सम्पूर्ण पाठकहरूको समक्षमा लोकार्पण भयो भनी म यहाँबाट घोषणा गर्छु।